बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित विभिन्न व्यक्तिहरू अदालतको कठघरामा उभ्याइएका छन्। कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने विरुद्ध आइतबार अर्थात् पुस 7 गते मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद समेत निलम्बनमा परेको छ। लामिछाने पत्नी निकिताको समेत सम्पत्ति जफतका मुद्दा पनि दायर भएका छन्। नयाँ र जान्ने भनेर उदाएको संसदको चौथो शक्ति रासोपामा यो मुद्दा दायरसँगै अन्यौल र आक्रोश त छाएकै छ। नेपाली जनता पनि नेपालको राजनीति देखेर विरक्तिएर नयाँ रोज्दा नयाँ पनि कानै चिरेको परेको हो कि भनेर झन विरक्तिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार लामिछाने सहित जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। दर्ता भएको मुद्दामा लामिछाने सहित जीबी राई र छविलाल जोशीको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। लामिछानेसँगै जीबी राईका साझेदार रामप्रसाद खनाल, लीला पछाई, कृष्ण गुरुङ विरुद्ध सहकारी ठगीमा मुद्दा दायर भएको छ। गुरुङ बाहेक अन्य विरुद्ध पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड रुपैयाँ बिगो मागदाबी भएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा रवि लामिछाने विरुद्ध मात्रै 3 करोड 37 लाख रुपैयाँ बिगो मागदाबी भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले आइतबार जिल्ला अदालत कास्कीमा दर्ता गरेको अभियोग पत्रमा लामिछानेले सहकारीको 3 करोड 37 लाख 65 हजार रुपैयाँ अपचलन गरेको र सोही बराबरको बिगो मागदाबी भएको हो। सहकारी ठगीमै छविलाल जोशी विरुद्ध 5 करोड 26 लाख 65 हजार रुपैयाँ बिगो माग भएको छ। अनेरा सोबियु क्रान्तिकारीका निवर्तमान महासचिव समेत रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन विरुद्ध सहकारी ठगीमा 2 करोड 14 लाख 8 हजार 843 रुपैयाँ बिगो माग भएको छ। यस्तै सरकारी वकिलको कार्यालयले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो माग गरेको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा 30 करोड 71 लाख रुपैयाँभन्दा बढी बिगो मागदाबी भएको हो। सम्पत्ति शुद्धिकरणमै पूर्व डीआईजी छविलाल जोशीको 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँको स्रोत नखुलेको हुँदा सोही बराबरको रकम मागदाबी भएको छ। स्रोत नखुलेको रकम असुल गर्न रवि लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल, लीला पछाई, उनकी आमा राधा पछाई, दिदी गीता पछाई, पूर्व डीआईजी छविलाल जोशी, उनकै श्रीमती पद्मा जोशी बन्जाडे र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न माग भएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विरुद्ध मुद्दा दायर भएको हो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन मुद्दामा कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई 8औं पटक म्याद थपेर हिरासतमा राखेर अनुसन्धान भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले 31 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर भएको बताइन्। सहकारी ठगीमा 31 जना, सङ्गठित ठगीमा 19 जना र सम्पत्ति शुद्धिकरणको मुद्दामा 4 जना जोडिएका छन्। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने, छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई मुद्दा दायर गरिएको हो। शर्माका अनुसार पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक अभियोग गरेर 63 जनालाई प्रतिवादी बनाइएको छ। प्रतिवादीबाट 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग भएको छ।
जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रासोपा सभापति रवि लामिछाने सहित 18 जनालाई सङ्गठित अपराधको कसुरमा अभियुक्त बनाएर आइतबार अदालतमा मुद्दा दायर गरेको हो। कास्की जिल्ला अदालतमा दायर अभियोग पत्रमा लामिछाने सहित 18 जनालाई सङ्गठित अपराधमा सजाय गरी जरिवाना समेत माग भएको छ। सङ्गठित अपराधमा अभियुक्त बनाइएकाहरूमा रासोपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 18 जना छन्। अरू प्रतिवादीमा रामबहादुर खनाल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, ओम प्रकाश गुरुङ, किरणबहादुर राणाभाट, दीपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ र लक्ष्मीप्रसाद पौडेल छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यस्तै थप 5 जना र 8 कम्पनीलाई कसुरजन्य सम्पत्ति जफत प्रयोजनका निम्ति विपक्षी बनाएर मुद्दा दायर भएको छ। अभियोगपत्र दायर गरिएका मध्ये 8 जना थुनामै छन्, बाँकी 23 जना फरार छन्। प्रतिवादी बनाइएका रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, ओम प्रकाश गुरुङ, वीरबहादुर राणाभाट छन्। यस्तै दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मीप्रसाद पौडेललाई प्रतिवादी बनाइएको छ। सहकारी ठगीमा रासोपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी र गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि सहकारी ठगी प्रकरणमा धेरैको ध्यान केन्द्रित भएको छ। यता मुद्दा दायरसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रतिनिधि सभा सांसद पद स्वत निलम्बनमा परेको छ। लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद दोस्रो पटक निलम्बनमा परेको हो। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा जितेका रवि लामिछानेको नागरिकता प्रकरणमा पद गएपछि 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा फेरि जितेर सांसद बनेका हुन्। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वत निलम्बन हुने व्यवस्था छ। कानुनमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकामा मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको पद नै निलम्बन भएको छ। लामिछाने पार्टी सभापति र संसदीय दलका नेता पनि हुन्। लामिछानेको पद निलम्बन भएपछि रासोपामा संसदीय दलका नेता चयन अर्को एजेन्डा बनेको छ। कास्कीको सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धान सकिएसँगै आइतबार सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको हो। कास्की जिल्ला अदालतमा दायर भएको मुद्दामा रासोपा सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी लगायतका कुल 63 जनालाई प्रतिवादी बनाइएको छ। जीबी राईमाथि 1,86,73,19,538 रुपैयाँ बिगो दाबी गरिएको छ। रामबहादुर खनालमाथि 14,30,91,911 रुपैयाँ बिगो दाबी भएको छ भने लीला पछाइमाथि 24,67,07,034 रुपैयाँ बिगो दाबी गरिएको छ। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिए अभियोगमा माग दाबी भएअनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, अरू कुनै दण्ड सजाय हुँदैन।
त्यसरी प्रतिवादी बनाइएकाहरूमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई, गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गर्दै प्रतिवादी बनाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध दायर भएको अभियोग पत्र 427 पृष्ठ लामो छ। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भनिरहेका बेला जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार कास्की जिल्ला अदालतमा दायर गरेको अभियोग पत्र 427 पृष्ठ लामो बनाइएको हो। कास्कीको सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धानपछि आइतबार मुद्दा दायर भएको हो। सरकारी वकिलको कार्यालयका अनुसार हिनामिना एवं अपचलन भएको बिगोमध्ये मूल अभियोग पत्रमा खुलाइएको 1035 जना बचतकर्ताको जम्मा बिगो 1 अर्ब 11 करोड 40 लाख 45 हजार 35 रुपैयाँ 17 पैसा छ। यस्तै कुल बिगो 1 अर्ब 51 करोड रुपैयाँ छ। जिल्ला सरकारी वकिल कार्यालयले सहकारी ठगीमा गत वर्ष मुद्दा दायर भएका 19 जना विरुद्ध कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र शुक्रबार नै अदालतमा दर्ता गरिसकेको थियो। सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन विरुद्धको कसुरमा मुद्दा चलाइएको छ। यता केही दिनअघि सामाजिक सञ्जालमा सार्वजनिक भएको रवि लामिछानेको हिरासतभित्रको तस्बिरबारे छानबिन गर्न समिति गठन भएको छ। गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासिनीको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। समितिले 3 दिनभित्र छानबिन गरी प्रतिवेदन बुझाउने गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोला बहादुर रावलले जानकारी दिए। घटनाको प्रकृति हेर्दा प्रहरीकै तर्फबाट गम्भीर लापरवाही भएको देखिने भाइरल तस्बिर कसले भाइरल गरायो भनेर व्यक्ति आइडेन्टिफाई भइसकेको प्रहरीको दावी छ। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले छानबिन आन्तरिक रूपमा सुरु भइसकेको बताए। कास्की प्रहरी परिसरभित्र 6वटा हिरासत कक्ष छन्। 20वटा सीसीटीभी क्यामेराले हिरासत कक्षलाई कन्ट्रोल गरेको छ। लामिछाने हिरासतको सिङ्गल कोठामा थिए। सार्वजनिक भएको तस्बिर डिसेम्बर 14 तारिकको दिउँसो 3 बजेर 58 मिनट 17 सेकेन्ड जाँदाको हो। तस्बिर सार्वजनिक भएपछि एकातिर मानवाधिकार हनन र अर्कोतिर प्रहरी परिसरको सुरक्षा थ्रेटलाई उदाङ्गो बनाएको सुरक्षाका जानकारहरू बताउँछन्। एउटा राजनीतिक हिस्सा बनेका रवि लामिछानेको उदय जसरी भयो त्यसै गरी अस्तय पनि नगरे हाम्रो बाँडीचुडी खाने मामलामै हस्तक्षेप हुन्छ कि भन्ने भए ठूला दलहरूलाई पक्कै छ। यो त कास्कीको मात्रै मामला हो। रूपन्देही, चितवन, काठमाडौँ, पर्साका सहकारी मामलामा प्रहरीले आफ्नो अनुसन्धान अदालतमा बुझाउनै बाँकी छ। ठिक छ, ठूला दलहरूले पेल्नु पेले यो मानौला, तर विकल्पमा उदाएकाहरूले पनि यस्तो देखिने र अभियोग लाग्ने अनि उस्तै परे पुष्टि हुने गरी अपराध गर्न त भएन नि, होइन र? जनताको भोट खेर गयो, जनताको अर्बौं बचत डुब्यो। नेपाली राजनीति भरोसा योग्य बनाउन नयाँ पनि त लागेको देखिएन नि। नमस्कार,